नमस्कार सबैजनालाई, मेरो नाम हो स्वर र स्वागत छ तपाईहरुलाई फोकटेल्स इन नेपालीको एक अर्को भिडियोमा, जहाँ म सुनाउँछु तन्त्र मन्त्र, भूत प्रेत र अलौकिक तथा पारलौकिक शक्तिहरूको बारेमा रोचक र रमाइला कथाहरू। त्यसैले कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र पछि आउने कथाहरू पनि नछुटाई सुनिदिनुहोला। श्रोतागण, आज हामी सुन्न गइरहेका छौँ हाम्रै एक सब्स्क्राइबरले पठाउनु भएको उहाँसँग भएको एक सत्य घटना। आशा छ तपाईहरुलाई मन पर्नेछ। यति भन्दै अब लागौँ आजको हाम्रो कथातर्फ। मेरो नाम अनिता हो र म आफ्नो फ्यामिलीसँग अमेरिकाको कनेक्टिकटमा बस्छु। मैले यो च्यानलमा धेरै कथाहरू सुनेको छु र मलाई भूत प्रेतका कथाहरू मन पनि पर्छन्। त्यसैले मैले सोचे कि आज यहाँ म पनि आफ्नो कथा साझा गरौँ। यो घटना मसँग आजभन्दा लगभग 10 वर्ष अगाडि घटेको थियो र मेरो जीवनमा यस्तो अनौठो घटना पहिलोपटक भएको थियो। आशा छ मेरो यो कथा तपाईहरुलाई मन पर्नेछ। एक हप्ताका लागि म छोरासँग मन्ट्रियल आएकी थिएँ। अनिरुद्धको स्कुलमा भएको एउटा प्रतियोगिताको फाइनल यहीँ हुन लागेको थियो। मेरो श्रीमान रवि पनि हामीसँगै आउने योजना थियो, तर एक्कासी अफिसमा एउटा प्रोजेक्ट पर्न गएकोले उनलाई एक हप्ताको लागि रुस जानु पर्यो। त्यसैले म नै अफिसबाट हतार हतार बिदा लिएर कनेक्टिकटबाट ड्राइभ गर्दै अनिरुद्धलाई लिएर यहाँ आउनु परेको थियो। सहरभित्र ड्राइभिङ त म सजिलै गर्थेँ, अफिस जान त सधैँ नै चलाउनु पर्थ्यो। अमेरिकामा ड्राइभिङ नआउँदा मानिसले आफू पूर्ण रूपमा असह्य भएको जस्तै लाग्छ, तर लामो दूरीको ड्राइभिङ चाहिँ प्राय रवि नै गर्नुहुन्थ्यो। मन्ट्रियल आउँदा भने अनिरुद्धको क्लासमेट स्यामुअल र उसको आमा लेजली पनि हामी सँगै आएका थिए। स्यामुअल पनि उसकै टिममा थियो। लेजलीका साथमा भएकोले उसले र हामीले दुवैले आधा आधा ड्राइभ गर्यौं। त्यसैले कुरा गर्दा गर्दै यात्रा महसुसै भएन। अक्टोबर महिनाको अन्त्य हुँदै थियो। चारैतिर एकदमै मनमोहक हेमन्त ऋतु फैलिएको थियो। यहाँका मानिसहरूले यसलाई फल भन्दछन्। जाडो सुरु हुनु अघि रुखका पात झर्ने बेलामा पहिले ती पातहरूले सुन्दर रातो रङ धारण गरिसकेका हुन्छन्। कहीँ रातो, कहीँ पहेँलो, कहीँ सुन्तला र कहीँ खैरो। यतिखेर सारा रुखहरू यिनै रङहरूले सजिएका देखिन्थे। रातो रङको मात्र विशेष धेरै प्रबलता देखिन्थ्यो। टाढाबाट हेर्दा त यस्तो लाग्थ्यो मानौ रुखहरूले कुनै रातो ओढ्ने ओढेका हुन्। क्यानाडालाई मेपल पातको देश भनेर पनि चिनिन्छ। त्यसैले यो समयमा जहाँ जहाँ नजर घुमायो साना ठुला मेपलका रुखहरू रातो ओढ्ने ओढेर उभिएको जस्तै देखिन्थे। कम्पिटिसन सकिएपछि हामी आमा छोराले तय गर्यौं कि हरेक दिन क्यानाडा घुम्न त पाइँदैन अनि रवि पनि यति बेला घरमा छैनन्, त्यसैले किन केही समय मन्ट्रियल घुमेरै जाउँ। भोलि शनिबार र सोमबार अघि न त मेरो अफिस जानु पर्थ्यो न त अनिरुद्धलाई स्कुल। त्यसैले हामीले सारा विकेन्ड त्यहीँ बिताउने निर्णय गर्यौं। हामीले लेजली र स्यामलाई पनि बोलाएका थियौं, तर उनीहरूलाई घर फर्किन हतार रहेछ। त्यसैले आफ्नो गाडीको व्यवस्था गरेर प्रतियोगिता सकिएको उही शुक्रबार साँझतिर उनीहरू दुवै फर्किए। शनिबारको मौसम निकै राम्रो थियो। उज्यालो सुन्दर घाम लागिरहेको थियो। यद्यपि दिउँसोको तापक्रम -2 डिग्री सेल्सियस नै थियो। मानिसहरू भन्दथे छिट्टै भारी हिमपात हुन सक्छ, तर त्यसले हामीलाई के, हामी त भोलिपल्ट नै फर्किन लागेका थियौँ। मौसम मनलाग्दो देखेपछि हामी दिनभरि सहरै घुमिबस्यौँ। Montreal Museum of Fine Art, Notre Dame Church, Botanical Garden र बायोडोम हेर्दै हिँड्दा त यति भोक लाग्यो कि हामीले एक फ्रेन्च रेस्टुरेन्टमा पुगेर लन्च गर्यौँ। त्यसपछि हामी आमा छोराले घुम्दै फिर्दै प्रशस्त किनमेल गर्यौँ। तर साँझतिरदेखि नै मौसम बिग्रिन थालेको थियो। त्यसैले हामी छिट्टै नै होटल फर्कियौँ। भोलि बिहानै निस्किनु थियो। 8-9 घन्टाको लामो ड्राइभ थियो। त्यसैले डिनर खाएर हामी चाँडै सुतेका थियौँ। बिहान जति सक्दो चाँडो निस्किनु पर्ने थियो।
किनकि साँझ पर्नु अघि म घर पुग्न चाहन्थे। अहिले जाडोमा 4 बज्न साथै अँध्यारो पर्न थालिहाल्छ। तर आज बिहान त धेरै ढिलो मात्र आँखा खुल्यो। घडी हेर्दा 10 बजिसकेको रहेछ। म एक्कासी ओछ्यानबाट उठेर बसेँ। 7-8 बजेसम्म होटलबाट निस्किने सोच थियो, तर यहाँ त 10 बजिसक्यो।
ओ शिट, अब ब्रेकफास्ट गरी निस्किँदा त सजिलै 11:30 12 बजिहाल्छ।
अनिरुद्ध त मभन्दा अघि नै उठिसकेको थियो। ऊ झ्याल छेउमा उभिएर बाहिर केही हेर्दै थियो। हाम्रो होटल हाइवे 402 को छेउमै थियो। सायद गाडीहरू हेर्दै होला भनेर सोच्दै म ओछ्यानबाट उठ्ने क्रममा थिएँ कि आवाज सुनेर अनिरुद्धले फर्केर हेऱ्यो र खुसीले चहकिँदै भन्यो,
मम्मा हेर्नु न स्नोफल।
उसको कुरा सुनेपछि म पनि झ्याल छेउ पुगेँ।
ओ my God!
पुरै संसारले मानौ सेतो चादर ओढेको थियो। रुखहरू सबै सेताम्मे, बिल्डिङहरू सेता, पार्किङ लटमा रहेका सबै गाडीहरू समेत बाक्लै परेको हिउँले सेते बन्न पुगेका थिए।
मम्मा, लाग्छ रातभरि यति धेरै हिमपात भयो यहाँ,
अनिरुद्धले भन्यो। अहिलेसम्म पनि कपासका फोहोरा जस्तै सेता सेता हिउँका गोला आकाशबाट लगातार खसिरहेका थिए। टिभी खोल्दा दिनभरै मौसम खराब रहने पूर्ण अनुमान सुनाइरहेको थियो। समाचार वाचकले यस्तो खराब मौसममा बिना कारण घरबाट ननिस्कन आग्रह गरिरहेकी थिइन्।
धत्तेरिकी, हिजो नै निस्किया भए राम्रो हुन्थ्यो। सहर घुम्न बस्यौं, कति मूर्खता भयो।
यसो सोच्दै म मनमनै झन्झ्यालिँदै थिएँ कि रविको मस्कोबाट फोन आयो।
अनिता, तिमीहरू अझै पनि होटलमै छौ? टिभीमा भनिरहेको छ कि आज मोन्ट्रियलको मौसम धेरै नै खराब रहनेछ। छिटो निस्क अनि 4 बज्नुभन्दा अघि बोर्डर पार गरिहाल। हो हो, ठिक छ, तुरन्त निस्किन्छौँ।
तर जति हतार हतार गरे पनि होटलबाट चेकआउट गर्न पुरा 1 घण्टा नै लाग्यो। हामी अमेरिका फर्किँदैछौँ भनेर थाहा पाएपछि होटलवालाहरूले हाम्रो यात्राको लागि शुभकामना दिए। पोर्टरले अनिरुद्धलाई भन्यो,
सावधान भएर जानु है बाबु, आज मौसम एकदमै खराब छ। शान्त रहनु अनि प्रार्थना गर्दै जानु।
साँच्चीकै आजको मौसम अत्यन्त डरलाग्दो थियो। होटल छोडेको आधा घण्टा नपुग्दै अँध्यारो पर्न थालिसकेको थियो। तेज तेज हिउँका गोला बर्सिरहेका थिए। ती गोला गाडीको सिधा सम प्यारलल लाइन जस्तै हाम्रो अघिल्तिर झर्न थालेका थिए। मानौ पंक्तिबद्ध भएर हामीलाई अघि अघि नै तान्दै लैजाने चाहना गर्दै थिए। एक हातको दूरीसम्म पनि केही देखिँदैन थियो। अघिल्लो बाटो बुझ्न गाडीको हेडलाइटमै भर पर्नु परेको थियो र कुन दिशातिर मोडिनुपर्छ भनेर थाहा पाउन जीपीएस बाहेक कुनै विकल्प थिएन। एक हात अगाडि बाटो छ कि खाल्टो, नाङ्गो आँखाले केही बुझिँदैन थियो। जीपीएस जुन ठाउँमा मोड भन्थ्यो त्यही ठाउँमा मोडिन्थ्यौँ। करिब 3 घण्टा ड्राइभ गरेपछि हामी चियाका लागि एक ठाउँमा रोकियौँ। मौसम अझै पनि निकै खराब थियो। घर कहिले पुगिन्छ भन्ने थाहा थिएन। जीपीएसमा अमेरिकी छेउको सीमा अझै 2 घण्टा आधा टाढा देखाइरहेको थियो। बाटो अझै बिग्रियो भने त्यसभन्दा पनि धेरै समय लाग्न सक्थ्यो। त्यसैले हामीले केही स्न्याक्स, पानीका बोतलहरू किनेका थियौँ र केही एनर्जी ड्रिङ्क र न्युट्रिसन बार पनि प्याक गरेका थियौँ। 2 घण्टा चलेर एउटा ठाउँमा पुग्दा जीपीएस सिग्नलले काम नै गर्न छोड्यो। अब त चारैतिर टन्टलापुर अँध्यारो मात्रै थियो। हामी राजमार्गमा सिधै सिधै अघि बढिरहेका थियौँ। अँध्यारो यति गहिरो थियो कि वरपर के छ केही पनि प्रश्न देखिँदैन थियो। अनिरुद्ध डरले चुपचाप भएको थियो। त्यसबेला मैले निर्णय गरेँ कि कहीँ रातभरका लागि बसेर रोकिनु नै उपयुक्त हुन्छ।
अनि हेर त, कतै वरिपरि कहीँ होटल वा कुनै रेस्ट हाउस छ कि?
मैले आँखा सडकबाट नहटाई उसकोतिर सोधेँ।
कसरी हेर्ने मम्मा, नेटवर्क नै त छैन। केही बेर अघि त तिमीले भनेका थियौ नि नजिकै रेस्ट हाउस छ भनेर। सम्झना छ कति टाढा थियो त्यो? रोड साइन पनि देखिया छैन। अरे नेटवर्क फर्कियो। हो मामा, आधा घन्टाको ड्राइभमा बायाँतिर एक रेस्ट हाउस छ। मम्मा, अगाडि हेर्नु, बिस्तारै।
अनिरुद्धको चिच्यार सुनेर मैले झट्ट ब्रेक लगाइदिएँ। गाडीको इन्जनले एक किसिमको अनौठो आवाज निकाल्यो र तुरुन्तै बन्द भयो। अगाडि सुनसान सडकमा करिब 17-18 वर्षकी एक युवती लिफ्टका लागि हात देखाउँदै उभिएकी थिए र ऊ त भर्खरै मात्र मेरो गाडीको अगाडि पर्नबाट ज्यानै जोगेर बचेकी थिए।
हे भगवान, यति भयानक तुफानी रातमा यो केटी कहाँबाट आइपुगी?
मैले सिसा झारेँ र त्यो केटी नजिकै आएर बोल्न थाली। उसलाई अगाडिको रेस्ट हाउससम्म जानु थियो, जुन यहाँबाट मुस्किलले 10 मिनटको ड्राइभमा पर्छ। यदि लिफ्ट मिल्यो भने ऊ सधैँ आभारी रहनेछ भनेर उसले भनी। तब मैले उसलाई सोधेँ, उसँग कोही साथमा छ कि? उसले जवाब दिए कि ऊ बिल्कुलै अकेली छे। ऊ त्यो रेस्ट हाउसकी केयरटेकरकी छोरी हो, त्यहीँ बस्छे। अनि उसले आफ्नो नाम लिन्डा बताई। एक क्षणको लागि म सोच्नै परेँ, के थाहा केटीले सत्य बोल्दैछ कि छैन, कतै ऊ कुनै ग्याङसँग त सम्बन्धित छैन। तर पनि यस्तो तुफानी र डरलाग्दो रातमा एउटै केटीलाई एक्लै सडकमा छोडेर जानु मनले मान्दैन थियो। रेस्ट हाउसको नाम सुनेपछि मनमा आशा पनि जाग्यो, सायद हामी त्यहाँ रातभरका लागि बस्न पाउलौँ। अनि मैले उसलाई गाडीभित्र आउन भने। लिन्डा नै बाटो देखाउँदै हामीलाई रेस्ट हाउसतर्फ लिएर गइरहेकी थिए। जीपीएस प्रणाली फेरि बन्द भइसकेको थियो। लिन्डा निकै मिलनसार केटी निस्की। उसले बताए कि बिहान ऊ साथीको घर पढ्न गएकी थिए, तर फर्किने बेलामा उसको गाडी बिग्रिएछ, त्यसैले गाडी त्यही सडक छेउ छोडेर ऊ लिफ्ट माग्न उभिएकी रहेछ। हामीले पनि केही पर सडकको किनारमा उभिएको उसको गाडी देख्यौँ। त्यसपछि त उप्रति भएको हाम्रो सबै शङ्का हटेर गयो। लिन्डाले हामीलाई सोधी कि
तपाईँहरू कहाँसम्म जानुहुन्छ?
तब अमेरिका भनेको सुनेपछि ऊ तुरुन्तै बोली,
आज राति त्यति टाढा नजानुहोस्, मौसम अझ बिग्रिने सम्भावना छ।
र ऊ ठिकै भन्दै थिए। अब त बिजुली समेत कर्किन थालिसकेको थियो। बिहानदेखि रोकिनै नसकेको हिउँको वर्षा अझै पनि झरिरहेको थियो। रातमा अझै भयानक तुफान आउने सङ्केत मलाई पनि महसुस हुन थालेको थियो। त्यति बेलासम्म हामी रेस्ट हाउस आइपुगिसकेका थियौँ। रेस्ट हाउसमा हल्का मात्र उज्यालो बलिरहेको थियो। चारैतिर घनघोर अँध्यारो छाएको थियो। टाढाबाट त त्यो रेस्ट हाउस देखिने नदेखिने खालको थियो। भगवानको धन्यवाद छ कि हामीलाई लिन्डा भेटिएकी थिए, नत्र भने यो रेस्ट हाउस भेटाउनु असम्भव जस्तै थियो। लिन्डाले आफ्नो बुबा मिस्टर स्मिथसँग हाम्रो चिन्जान गराई। बाबु छोरी दुवैले हामीलाई लिफ्ट दिएकोमा धेरै धन्यवाद दिए र एक रातका लागि उनीहरूको रेस्ट हाउसका पाहुना बन्न अनुरोध गरे। हामीले पनि के गर्ने, अब अगाडि बढ्नु सम्भव नै थिएन, त्यसैले त्यही रात बिताउने निर्णय गर्यौँ। रेस्ट हाउस निकै पुरानो जमानाको थियो। हेरचाहको अभावले केही भत्किए जस्तै पनि देखिन्थ्यो र त्यसबेला त पुरै खाली नै थियो। सोद्धा मिस्टर स्मिथले भन्नुभयो कि गर्मीको मौसममा त यहाँ धेरै पाहुना आउँछन्, तर यतिखेर त यहाँ कोही पनि भेटिनै मुस्किल पर्छ। बहरहाल हामी धेरै थाकिसकेका थियौँ, त्यसैले चिकन सुप र स्यान्डविच खाएर सिधै बेडमा लड्यौँ। बेड निकै आरामदायक थियो, तर हाम्रो कोठामा भने फर्निचर नाम मात्रको थियो। एक डबल बेड, कुनामा एउटा क्लोजेट, एउटा मात्रै चेयर र एउटा सानो तिपाया।
मम्मा, लाग्छ यो कोठा धेरै समयदेखि बन्द परेको थियो। हेर्नु न, कुर्सीभरि कति धुलो जमेको छ।
उति नै बेडमा लडेकै अवस्थामा अनिरुद्धले भन्यो। मलाई त त्यतिखेर थकाइको कारण निन्द्राले आँखै थाम्न गाह्रो भइरहेको थियो, तर पनि कसै गरी मैले उसलाई भने,
छोरो सुत अब, एक रातकै त कुरा हो, बिहान हुनसाथ निस्किन्छौँ।
झ्यालमा उज्यालो चम्किँदै कोठाभित्र पसेको प्रकाशले मेरो निन्द्रा खोल्यो। बिहानको मौसम सफा भइसकेको थियो। सुन्दर घाम पल्किरहेको थियो। यद्यपि तापक्रम अझै -8 -10 जस्तै माइनसमै थियो। बाहिरको दृश्य हेरेपछि मन त खुसीले नै झुम्यो। त्यो रेस्ट हाउस त घना जङ्गलको बीचमा पो रहेछ। चारैतिर प्रकृतिले आफ्नो सुन्दर रूप फिजाइरहेकी थिए। साथमा ल्याएको स्न्याक्स खाएर ब्रेकफास्ट सकिसकेको थियो। हामी अब बाटो लाग्न तयार थियौँ, तर त्यस रेस्ट हाउसको केयरटेकर बाबु छोरी दुवैजना कतै पनि देखिएनन्। जीपीएस अझै बन्द नै थियो। हामी सकेसम्म चाँडो त्यो जङ्गलबाट बाहिर निस्किन चाहिरहेका थियौँ। हामीले उनीहरू दुवैलाई धेरै खोज्यौँ, धेरै पटक नाम लिएर पुकार्यौँ पनि, तर उनीहरू कतै भेटिएनन्। उता हामीलाई ढिलो हुँदै गइरहेको थियो, त्यसैले हामीले उनीहरूको लागि एउटा धन्यवाद लेखेर नोट राख्यौँ र गाडी लिएर त्यहाँबाट निस्क्यौँ। तर कुन दिशा लैजाने भनेर पत्तै लागिरहेको थिएन। राति त लिन्डाले बाटो देखाउँदै ल्याएकी थिए। तर करिब आधा घन्टापछि मुख्य सडकमा एउटा सानो ग्यास स्टेसन यानि पेट्रोल पम्प देखियो। गाडीमा पेट्रोल पनि धेरै कम भइसकेको थियो, त्यसैले त्यहीँ रोकेर ग्यास भराएँ। पैसा तिर्दै गर्दा जब मैले दोकानदारलाई बाटो सोधेँ, त्यही कुराकानीकै बीचमा उसले सोध्यो कि हामी कहाँबाट आइरहेका छौँ। तब मेरो मुखबाट रेस्ट हाउस सुनेर उसले करिब 1 मिनटसम्म हामीलाई अचम्मले हेर्दै बस्यो। पछि हाम्रो हातमा चेन्जका पैसा दिँदै उसले भन्यो कि
Madam, that house is haunted. त्यो घर त भुतिया हो।
उसले बतायो कि वर्षौं पहिले विलियम स्मिथ र उसकी छोरी लिन्डाले त्यो रेस्ट हाउस चलाउने गर्थे। उनीहरूको जीवन राम्रै चलिरहेको थियो, तर एक दिन जब लिन्डा आफ्नै साथीको घरबाट आउँदै थिए, तब ठूलो हिम तुफान आयो र उसको गाडी बीच बाटोमै बन्द भयो। तुफानको कारण न त फोनमा सिग्नल थियो, न त सडकमा अरू कुनै यात्रुहरू नै, जसलाई लिन्डा मद्दतको लागि बोलाउन सक्थे। र त्यस रात लिन्डा त्यो हिमपातमै हराई। 3 दिनपछि जब हिमपात रोकियो, तब लिन्डा आफ्नो गाडीमा जमेको हालतमा फेला परी। र जब मिस्टर स्मिथले आफ्नो छोरीलाई त्यस्तो हालतमा देखे, तबदेखि उनी पनि चुपचाप बस्न थाले। सायद उनलाई डिप्रेसन भएको थियो। उनको बिजनेस पनि बिस्तारै डुब्दै गयो र एक दिन उनी पनि आफ्नो रेस्ट हाउसमा मृत अवस्थामा फेला परे। तबदेखि मान्छेहरू भन्छन् कि त्यो बाटोमा उनीहरूलाई एक युवती देखा पर्छे र उनीहरूसँग रेस्ट हाउससम्म जानको लागि लिफ्ट माग्छे। दोकानवालाले त्यति भनेपछि म त्यहाँबाट आफ्नो घरको लागि निस्किएँ। तर वर्षौंपछि आज पनि जब म त्यो वर्षाको रात सम्झिन्छु, मेरो रौँ नै ठाडा भएर आउँछन् कि कसरी त्यो केटीले या त्यो भूतले त्यो डरलाग्दो अँध्यारो तुफानको रातमा हाम्रो ज्यान बचाएकी थिए, हामीलाई रातभर शरण दिएकी थिए। म भूतप्रेतमा त विश्वास नगर्ने मान्छे हुँ, तर त्यो घटना म जीवनभरि कहिले बिर्सिन सक्दिनँ। यो थियो अनिताजीले कनेटिकट युएसएबाट पठाउनु भएको आजको हाम्रो कथा। आशा छ तपाईँहरूलाई मन पर्यो होला। यदि यो कथा मन परे यो च्यानललाई सब्सक्राइब, यो भिडियोलाई लाइक र आफ्नो केही विचार भए कमेन्ट पनि गरिदिनु होला। र यदि तपाईँहरूसँग पनि आफ्नो कुनै कथा छ र त्यसलाई मेरो स्वर दिन चाहनुहुन्छ भने आफ्नो कथा मलाई www.folktalesinnepali@gmail.com या स्क्रिनमा देखिएको मेरो वाट्सएप नम्बरमा पठाउन सक्नुहुन्छ। यति भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। फेरि भेटौँला एक अर्को कथाको साथ। धन्यवाद।